हेलो दिदी, Happy New Year.
Happy New Year, कान्छी।
आज त नयाँ वर्ष हो नि त दिदी, के हो सेल अगाडि राखेर बस्नुभएछ त?
अन्त कान्छी, यो सेल त मेरो बहिनीले बानेश्वरबाट आउँदाखेरि यहाँ मलाई पर्खिराखेको रहेछ सेलरोटी पोलेर। म त पस्ने बित्तिकै नै सेलरोटीमा मेरो आँखा चाहिँ यहीँ नै मेरो आँखा चाहिँ सेलमै गयो।
सेलमै गयो।
अनि हेर्दै खाउँ खाउँ लाग्यो। अब यो सेलरोटी खाँदा झन् कस्तो मिठो होला।
अब एकछिनमा खाँदै अनि अब घुम्नु जाउँ भने पनि अब आज चाहिँ हामी नजाने, नयाँ वर्षको दिन चाहिँ अरू दिन जाने हो। आज चाहिँ घरमै यसो सेलरोटी खाँदै दिदीबहिनी गफ गर्दै बसौँ भनेर मैले पनि दिदीलाई बोलाएको छु आज। अनि त्यही भएर यसरी सेल अगाडि राखेर बसिराख्नु भएको छ। दिदी, भन्नुहोस्, अरू तपाईँको के छ?
यो 2082 सालको नयाँ वर्षमा चाहिँ हामीले सेलरोटी खाएर नयाँ वर्ष मनाउने गऱ्यौँ।
हजुर।
सबै हाम्रो आफन्तहरू सबैजनालाई नयाँ वर्षको शुभकामना छ है।
साथीहरूलाई।
साथीहरूलाई सबैलाई।
मिश्रा कुमारीबाट।
शुभकामना छ।
ल, यसरी हाम्रो चाहिँ एकदम आज दिदीबहिनी गफ गर्दै नयाँ वर्ष मनायौँ साथीहरू। हाम्रो चाहिँ आज यस्तै रह्यो, तपाईँहरूको पनि राम्रै भयो होला न्यु इयर भन्ने आशा छ, होइन दिदी?
यो सेलरोटी त मलाई त एकदम मिठो लाग्छ कि यो नयाँ वर्षमा सेलरोटी खाएर हामीले चाहिँ एकदम रमाइलो गरेर मनाउने।
त्यही त, अनि हाम्रो परिवार एकदम धेरै परिवार छौँ। अब मम्मी बाबाको परिवार धेरै भएकोले एकै ठाउँ छैनौँ, हामी चाहिँ दिदीबहिनी मात्रै छौँ यहाँ। त्यही भएर आफन्तहरू, दिदीबहिनी, दाजुभाइ सबैजनालाई दिदीबहिनीको तर्फबाट नयाँ वर्ष शुभकामना भन्दै हामी अब बिदा माग्यौँ है त। बाई बाई दिदी।
Bye bye.
Happy New Year.
Happy New Year.